नमस्ते हाम्रो प्यारो नेपाल। सर्वप्रथम त म यहाँहरूलाई thank you भन्न चाहन्छु। यहाँहरूले गर्दाखेरि मैले मधु छोरीको कन्ट्याक्टमा आउन सकेँ। मलाई थाहा भएन उहाँ को हुनुहुन्छ भनेर, किनभने म त्यति एजुकेटेड थिइनँ यस्तो नेपाली म्युजिक इन्डस्ट्रीमा है। तर लाइभमा यस्तो भइरहेछ भन्ने कुराले चाहिँ मैले फोन कल पाएँ मेरो म्यानेजरबाट, सबिनाबाट, र उहाँले मलाई कन्ट्याक्टमा ल्याइदिनु भयो। र मैले त्यो लाइभमा जे सुने त्यो 5 मिनटमा मलाई लाग्यो कि यो लाइभ हामीले बन्द गर्नै पर्छ, यो छोरीलाई बचाउन पर्यो। र ठुली छोरीले गर्दाखेरि म उहाँसँग फेस टाइम गरेर कुरा गर्न सकेँ र भोलिपल्ट बिहानै म सबै क्यान्सल गरेर छोरी कहाँ पुगेँ। जस्तो स्टेटमा मैले उहाँलाई पाएँ, म भन्न सजिलो छैन मलाई। 59 किलोजको छोरी जिउ घटेर 39 किलोज हुनुभएको छ। डिप्रेसिभ स्टेटको पनि एकदम सुसाइडल स्टेटमा हुनुहुन्छ उहाँ। प्रेग्नेन्ट हुनुहुन्छ तर असाध्यै गाह्रो छ उहाँको जिउलाई। उहाँमा नि शक्ति नै छैन। मलाई भेटेर मलाई देख्ने बित्तिकै उहाँ एकदम चिच्चाएर उहाँमा गरेर रुनुभयो। उहाँलाई सम्हाल्ने एउटा मैले बाचा गरेको छु। I will do the best I can. यति धेरै मायाको लागि thank you Nepali परिवार। अब आयो कुरा, उहाँले जे डिसिसन लिनुहुन्छ आफ्नो म्यारेजको बारेमा, आफ्नो प्रेग्नेन्सीको बारेमा, त्यो उहाँको डिसिसन हो। म उहाँले जे डिसिसन लिनुहुन्छ त्यसलाई रिस्पेक्ट गर्नेछु, तर उहाँलाई मेन्टली स्ट्रङ बनाएर उहाँको पुरानो सेल्फमा ल्याउने बाचा गरेको छु। उहाँलाई मैले हात समातेर उहाँलाई काउन्सिलिङ सेसनहरू दिएर उहाँलाई यो स्टेजबाट बचाउने एउटा बाचा गरेर अगाडि बढ्दैछु। मलाई यहाँहरूको पनि हेल्प चाहिएको छ। सोसल मिडियामा उहाँलाई राम्रो पोजिटिभ मेसेजहरू पठाइदिनु होला। जसले उहाँलाई एउटा नराम्रोसँग भ्लग बनाएर एउटा हाँसो खिल्ली गरेर भ्लग बनाउनु भएको छ नि, उहाँहरूलाई भन्न चाहन्छु that's not okay. तपाईँलाई मान्छे मन नपरे तापनि, उहाँको पास्ट लाइफ मन नपरे तापनि, कोही मान्छे एउटा सुसाइडल स्टेटमा दुःख पाएर खत्तम स्टेटमा छ भने उहाँहरूलाई तपाईँहरूले झन पीडा पुर्याउनु भएको छ। त्यसैले एउटा नेपाली हुनुको नाताले एउटा छोरीलाई हामीले बचाउनु पर्छ। मलाई तपाईँहरूको एकदम पोजिटिभिटीको र प्रोत्साहनको जरुरत छ। र भन्न चाहन्छु, मधु छोरी is trying her best to stay alive.
पनि गभर्मेन्टको सेन्टरमै छु। उहाँहरूले नै हो मलाई हस्पिटल ल्याउने लैजाने, सधैँ काउन्सिलिङ गर्नुपर्छ मलाई। अनि रह्यो कुरा टिकटकमा छ्यापछ्याप्ती खड्का परिवारलाई ढाँटेकी रहेछ, मधुको असली रूप बिहे गर्दै छोड्दै हिँड्दै बनेर फोटो आएको रहेछ। खुसी लाग्यो मलाई, एउटा नारी जीवन र मृत्युसँग लडिराखेकी छ, कोखको सन्तानलाई बचाइराखेकी छ, एउटा पल पल सास दिएर त्यो नारीलाई सकाउनको लागि नारी नै बोलेको देख्दा मलाई पनि खुसी लाग्यो। तर जस्तो जिन्दगी मैले भोगेँ नि, मेरो रहर होइन यो। कुनै पनि छोरी मान्छेलाई नि डिभोर्स दिएर बिहे गरेर हिँड्ने रहर हुँदैन। यो मेरो बाध्यता, यो मेरो लेखान्त थियो। यस्तो परिराख्दा एउटा छोरीलाई अर्को छोरीले कसरी अर्काको बारेमा यति धेरै आमामा देखे जसरी बुझे जसरी उसको पास्ट कोट्यायो क्या। बाँच्न दिनुहोस् न, बाँच्ने अधिकार छ सबैजनालाई, उसको अधिकार छ। 10वटासँग बिहे गरोस् कि 20वटासँग बिहे गरोस् कि कानुनी रूपमा डिभोर्स गरेर उसले जिन्दगीभरि बिहे गरिरहन्छु भन्न पनि पाइन्छ। कानुनले दिन्छ, भगवान्ले दिन्छ भने तिमी को भोक्नलाई त्यहाँ इन्टरभ्यू दिनलाई? तिमीले मलाई पर्सनल्ली चिन्छौ र? मिडियामा आएको मधु छेत्री सोचे चाहिँ जिन्दगी रहेनछको गायिका त्यति चिन्छौ होइन तिमी? तिमीलाई थाहा छ हिजो गङ्गबुको सामाकोशीको शिव मन्दिरमा 3 महिना मैले छोरी छातीमा टाँसेर राखेको सङ्घर्षमा कहाँ थियौ तिमी त्यति बेला? कुन चाहिँको बिस्तारा तताइरहेको थियौ तिमी? लाज छैन? के बुझेर बोल्यौ तिमी त्यति धेरै?
कुकुर जस्तो भ्याउ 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 भुक्नुभन्दा नि सुरेशजीलाई कल हानेको भए हुन्थ्यो नि। सुरेशजीलाई सबै कुरा थाहा छ यो बारेमा, बुझ्नुभयो? र यो कुरा त्यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्दा एक वर्ष अगाडिको कुरा हो त्यो मेरो। त्यति बेला मलाई दोहोरी साँझको पैसाले पुग्दैन थियो, म थाकिसकेको थिएँ विगत र दोहोरी साँझको पीडाले। दोहोरी साँझमा कस्ता मान्छे आउँछन् भन्ने कुरा तिमीहरूलाई थाहा छ, मैले भोगेको छु, कति ठाउँमा भनेको पनि छु। धेरै छोरी मान्छेको भोगाइ हो यो दोहोरी साँझमा काम गर्ने दिदीबहिनी। सबैले पैसा देखाएर युज गर्न मात्रै खोज्छन्। म जम्मा अस्ट्रेलिया आएको 5 महिना भयो, मैले बिहे गरेको अब सुरेशजीसँग 2 वर्ष हुन्छ हो। 17 वर्ष म नेपालमा बसेको थिएँ। 17 वर्ष कुनै पनि माइकल लाल नेपालको छोराले म बिहे गर्छु लो हिँड तँलाई छोरीसहित स्वीकार्छु भन्ने कुनै कुकुर आएनन्। अहिले नभोक पिआरको लागि गई भनेर कहाँ मरेको थियौ त्यति बेला? हिम्मत थियो मधु छेत्रीको छोरीसहित स्वीकार्ने? थिएन नि होइन। कतिले त युज गरेर पनि छोडेको हो नि त मलाई त, मायाको नाटक देखाएर। कतिले त छोरी छोड, तेरो छोरीको नाममा यति धेरै पैसा राखिदिन्छु तर म हिँड भनेर भन्यो। म स्वार्थी हुन्थेँ भने मेरो छोरी छोडेर पहिल्यै रानी बनिसक्थ्यो होला, तर मेरी छोरीलाई राजकुमारी बनाएर आफू मात्रै रानी बन्छु भन्ने सोच थियो मेरो जहिले पनि। मेरो छोरी सानै थिए, छोडेर जान सक्ने हिम्मत थिएन। मेरो छोरीले केही गरेर खान सक्दैन थिए। मैले जन्म दिएको कोखको मेरो सन्तान हो, कसरी छोडेर जान सक्थेँ एउटा पुरुषको लागि? रह्यो कुरा मेरो विगतको बारेमा कुकुर जसरी भुकिरहेछौ नि तिमीहरू। हामीले एक्लै गरे 30 वर्षसम्म मेरो पोइ मरेर पनि हामीले छोरो एक्लै पाले, यस्तो बिहा गरे, बुहारी ल्याए भनिरहेछौ नि। पोइको सम्पत्तिमा छोराछोरी तैँले त एउटा मात्रै पालेको छस्, हामी 30वटा पालिदिन्छौँ पोइको सम्पत्ति लिने हो भने। तर मेरो नानीको बाबाको एक सिनको सम्पत्ति नलिएर हिँडेको मान्छे हो। जा गएर बुझ्नु जा, धनगढीमा जा, घर भेट्छेस्, थर भेट्छेस् होइन। म धेरै बोल्न सक्ने कन्डिसनमा पनि छैन मेरो, यो धेरै बोल्यो भने सास बढ्ने सम्भावना बढी हुन्छ। सुरेशजीलाई कुनै पनि कुरा लुकाएर बिहे गरिँदैन। त्यो विगतमा मधु छेत्री भन्ने कुरा कसैले पनि चिनेको थिएन। जन्तु हो कि नाम हो कि मान्छे हो कि फुल हो कि काँडा हो कि कसको नाम हो कसैलाई पनि थाहा थिएन। जब सोचे चाहिँ जिन्दगी विवादमा आए पछाडि मात्रै तिमीहरूले चिनेको हो। अनि गीत सङ्गीतबाट चिनेको नाममा कसको विगत थाहा पाएको छस् र यति धेरै भोकेको? आम्मामामा, तिमीहरूको खानदानमा छोरी चेली छैनन्? मधुको जस्तो जिन्दगी भोग्नु पर्दैन भोलि। मेरोभन्दा खतरनाक जिन्दगी दिनु होला भगवान्ले। मेरो लाइफ हो, मैले डिभोर्स गरेर 10वटा बिहे गरौँ कि 20वटा बिहे गरौँ कि सबै कुरा बाहिर ल्याएर तिमी तँहरूलाई भन्न जरुरत छैन। कति कुराहरू कानुनको दायरामा बसेर बाहिर नल्याउने कुराहरू हुन्छ। कसैको जीवनमा धक्का पुग्न सक्छ। मेरो जीवनमा धक्का पुग्छ होला भनेर जुन कुरा बोल्यौ नि त्यो कुराले मेरो जीवनमा धक्का पुग्दैन, किनकि मैले सुरेशजीलाई पहिल्यै भनेको छु यो कुरा, सबै कुरा। बिचरा त्यो मान्छेको लाइफमा धक्का पुग्न सक्छ जसको बारेमा भुकिरहेछौ नि कुकुर जसरी, कुकुरभन्दा पनि बत्तर क्या। कुकुरले त बरु अलिकति एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, कुकुरभित्र त अलिकति मानवता जस्तो व्यवहार हुन्छ क्या। त्यो कुकुरभन्दा पनि गए गुज्रेको दर्जामा छेस् क्या त। तँलाई मेरो असलियत जान्नु छ? मसँग कन्ट्याक्टमा आइज न, फेस टु फेस कल गर् त, मलाई दम छ भने तेरो। मेरो छोरी र म हिजो सडक छाप हुँदाखेरि तैँले आएर चुलो बाल्दै थिइस्। 100 जनासँग सुत्ने मान्छे, 100 जनाको घरबार उजाडिदिने मान्छे, 100 जनाको बिस्तारा तताउने तँहरू चाहिँ सही होइन। मैले मेरो छोरीको भविष्य खोजेर बाहिर जाँदाखेरि गरेको एउटा पेपर वर्क, म चाहिँ चरित्रहीन? कानुन छ। म गलत हुन्थेँ भने नि अस्ट्रेलियामा एक सेकेन्डमा फालिदिन्छ यहाँबाट। बुझिनस्? त्यति धेरै स्ट्रिक्ट कन्ट्री हो यो भनेको। बुझेर बोल, भोकेर बोल। भोग्नेहरूलाई थाहा हुँदैन क्या, भोग्नेलाई थाहा हुन्छ यस्तो कुराहरू।
जसले छोराछोरी टुरो बनाएर हिँडेको छ, अर्काको घर पनि उजाडेको छ, आफ्नो बुढाको कमाइ पनि स्वाहा बनाएर दुनियाँसँग लठारिएर हिँड्नेहरू चाहिँ सत्य सावित्री रे, वाउ। अनि म मेरो छोरीको जिन्दगी भविष्य सोचेर म बाहिर जान म रङ, ओ my God. आफ्नै दाइ भाइसँग आफ्नै भाउजू देवर जेठाजु बुहारी बिहा गरेर नि भद्रकालीमा सिन्दुर पोते गरिवरी कागज पत्र बनाएर विदेश गएका छन् मान्छे, त्यति पापी छन्। मैले त त्यो पाप त गरिनँ नि, कसै अन्जान व्यक्तिलाई मैले बाहिर जानको लागि गरेँ। मैले यो कुरा सबैलाई सुनाउन जरुरत छैन नि त, त्यो मेरो प्राइभेसी थियो। कति कुराहरू कानुनको दायरामा रहेर बोल्नुपर्छ। त्यो मेरो लाइफ हो, मेरो लाइफ हो। भोलि सुरेशजीसँग पनि डिभोर्स भयो भने जिन्दगी लामो छ। 100जनासँग सुत्नुभन्दा एकैजनासँग 100 पटक सुत्नु राम्रो लाग्छ, सेफ लाग्छ मलाई लाइफ, थाहा छ? त्यो मेरो डिसिजन। आफूलाई हेर त एकचोटि, तैँले मलाई चिनेको छस्, मेरो जन्म कति सालमा भयो, म कहाँबाट जन्मेको हो, मेरो फ्यामिली ब्याकग्राउन्ड थाहा छ तँलाई? Oh my God.